नमस्कार, आज पुस 28 गते सोमबार म डेली नेप्से अपडेट लिएर आएको छु। आशा छ यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। तपाईँ हेरिरहनु भएको छ आनन्द इन्साइट्स र आज पनि हामी नेप्से इन्डेक्सको प्राविधिक विश्लेषण गर्दैछौँ। नेप्से अहिले यस्तो फेजमा छ जहाँ मार्केट अनुमानले होइन, लेभल रिस्पेक्ट गरेर चलिरहेको छ। आजको चार्टले हामीलाई नेक्स्ट बिग मुभ भन्दा अगाडि कुन जोन निर्णायक छ भन्ने स्पष्ट सङ्केत दिइरहेको छ। हायर टाइम फ्रेमबाट हेर्दा नेप्से लामो समयदेखि रेन्ज बाउन्ड स्ट्रक्चरभित्र ट्रेड भइरहेको छ। स्ट्रङ र्यालीपछि आएको करेक्सन र कन्सोलिडेसनले मार्केटलाई अहिले डिसिजन मेकिङ फेजमा ल्याएको छ। समग्र रूपमा नेप्से अहिले 2550देखि 2680को ब्रोड रेन्जभित्र मुभ भइरहेको देखिन्छ, जहाँ डिमान्ड र सप्लाई दुवै पटक पटक एक्टिभेट भएका छन्। अब मेजर रेजिस्टेन्स जोन यानि कि सप्लाई एरिया हेरौँ। 2640देखि 2680 एरिया नेप्सेका लागि मल्टिमन्थ रेजिस्टेन्स सप्लाई जोन हो। यस जोनबाट मार्केटले बारम्बार रिजेक्सन दिएको छ, जसले सेलर्स हरेक पटक एक्टिभ हुने पुष्टि गर्छ। जबसम्म नेप्सेले यो रेन्जमाथि स्ट्रङ डेली क्लोज र फलो थ्रु देखाउँदैन, तबसम्म अपसाइडमा सस्टेन्ड र्याली एक्सपेक्ट गर्न सकिँदैन। अब हामी इमिडिएट सपोर्ट जोनको बारेमा कुरा गरौँ। हाल मार्केटले 2600देखि 2620 एरियालाई इमिडिएट सपोर्टको रूपमा रेस्पेक्ट गरिरहेको छ। यो जोन तल ब्रेक भयो भने सर्ट टर्म सेन्टिमेन्ट विक हुन सक्छ र सेलिङ प्रेसर बढ्न सक्छ। मेजर डिमान्ड जोनको कुरा गर्नु पर्दाखेरि 2550देखि 2580 नेप्सेको सबैभन्दा क्रिटिकल डिमान्ड जोन हो। हिस्टोरिकली यही जोनबाट मार्केटले स्ट्रङ बाइङ रियाक्सन देखाउँदै बाउन्स दिएको छ। यो जोन डिसिसिभली ब्रेक भयो भने ओभरअल मार्केट स्ट्रक्चर नै कमजोर हुने जोखिम बढ्छ। इएमए एनालाइसिस गरौँ। इएमए 9, 21 र 48 इएमएहरू एक अर्कासँग निकै नजिक आएका छन्, जसले इएमए कम्प्रेसन फेज सङ्केत गर्छ। प्राइस इएमएहरूको वरिपरि नै कन्सोलिडेट भइरहेको छ, जुन ट्रेन्डिङ भन्दा पनि रेन्ज इन्भाइरोमेन्टको स्पष्ट सङ्केत हो। यो अवस्था प्राय स्ट्रङ डाइरेक्सनल मुभ अगाडि आउने काम फेजसँग मेल खान्छ। भोल्युम एनालाइसिस। भोल्युम अहिले एभरेज रेन्जभित्र नै रहेको छ। यसले मार्केट एक्टिभ भए पनि बायर्स र सेलर्स दुवैतर्फबाट स्ट्रङ डाइरेक्सनल कमिटमेन्ट अझै देखिएको छैन भन्ने जनाउँछ। एभरेज भोल्युमको अवस्थामा हुने ब्रेकआउटलाई कन्फर्मेसन बिना आएको मुभ मानिन्छ, त्यसैले भोल्युम एक्सपेन्सन नै की कन्फर्मेसन हुनेछ। अब हामी आरएसआई एनालिसिस गरौँ। आरएसआई अहिले न्युट्रल जोन वरिपरि नै चलिरहेको छ। ओभरबट वा ओभरसोल्ड कुनै एक्सट्रिम नदेखिनुले मार्केटमा ब्यालेन्स तर इन्डिसिसिभ मुभमेन्ट रहेको पुष्टि गर्छ। आरएसआईले कन्सोलिडेसन फेजलाई नै सपोर्ट गरिरहेको छ। अब हामी म्याक्डी एनालाइसिस गरौँ। म्याक्डी लाइन र सिग्नल लाइन एक अर्काको नजिकै रहेका छन्। हिस्टोग्राम स्यालो भएकाले मोमेन्टम कमजोर छ, तर बेरिस डोमिनेन्स पनि छैन। यसले मार्केटले डाइरेक्सन छान्न अझै समय लगाइरहेको सङ्केत दिन्छ। अब हामी ओबिभी एनालाइसिस गरौँ। ओबिभी साइडवेज मुभमेन्टमा छ। यसले स्मार्ट मनीले एग्रेसिभ एकुमुलेसन वा डिस्ट्रिब्युसन नगरेको देखाउँछ। मार्केट अहिले अब्जर्भ एन्ड रियाक्ट मोडमा रहेको स्पष्ट हुन्छ। हामी अब पोसिबल मार्केट सिनेरियोजहरू हेरौँ। यदि नेप्सेले 2680 माथि स्ट्रङ क्लोज र भोल्युम एक्सपेन्सन देखायो भने रेन्ज ब्रेकआउट सिनेरियो एक्टिभेट हुन सक्छ। तर यदि मार्केट 2600 तल स्लिप भयो भने डाउन साइडमा 2550देखि 2580 डिमान्ड जोन टेस्ट हुने सम्भावना बढ्छ। भोल्युम बिना आउने कुनै पनि ब्रेकआउटलाई फल्स मुभको रूपमा हेर्न उपयुक्त हुन्छ। अब कन्क्लुजनमा भन्नुपर्दाखेरि अहिले नेप्से ट्रेन्ड चेज गर्ने भन्दा पनि लेभल बेस्ड रियाक्सन फेजमा छ। प्रेडिक्सन होइन, कन्फर्मेसन र स्ट्रक्चर नै अहिलेको सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हो। पेसेन्स राखेर सपोर्ट र रेजिस्टेन्सको रियाक्सन अब्जर्भ गर्नु नै स्मार्टेस्ट एप्रोच हुन्छ। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोला। भोलि फेरि भेटौँला। धन्यवाद।